र यदि राजसभालाई दिनु नचाहनेहरूले चाहिँ उसलाई हर्क साम्पाङलाई अनि गोपीको उसलाई दिनुहोस्, गोपी हमालको उसलाई के सपोर्टरलाई। जे होस् पूर्वबाट हर्कले लिड गर्नुपर्छ भने मध्यम क्षेत्रबाट रविले गर्नुपर्छ भने पश्चिमबाट सक्दो गोपी हमाल लगायत अरू उहाँको सपोर्टमा रहने व्यक्तिहरूले गर्नुभयो भने हाम्रो देश 5 वर्षमै कायापलट हुन्छ है। हेर्नुहोस्, 5 वर्षमा, किनभने 5 वर्षभित्रमा जति पनि यो लुटेराहरूको पैसा चाहिँ जम्मा गरेर नेपालमा ल्याउन सक्यो भने नेपालको त गफ गरेको होइन त, हजुरहरूलाई कतिकै गर्नुभएको छ, नेपालीहरू हामी 1 करोड 30 लाखभन्दा बढी बाहिर छौँ, विदेशमा छौँ। कोही अब खुसीले आए, कोही अब विद्यार्थी उसमा भिसामा आए, कोही बेचेर आए, कोही के गरेर आए, हामी 1 करोड 30 लाखभन्दा बढी मान्छे बाहिर छौँ। जुन भोट हामीले लाउने यहाँबाट मौका पायौँ भने तपाईँ त तुरुन्तै चेन्ज भइहाल्छ धेरै नै। र पनि नेपालमा बस्नुहुनेले पनि अब भोट दिँदा पनि केही फरक परेको छैन र त्यो बदली हुने स्थितिमा छ। हामी धेरै आशा छौँ। अब हामीलाई पनि विदेशमा हुनेलाई पनि नेपालमा फर्काउने सबैको चाहना छ र विकास गर्ने चाहना छ भने कृपया एकचोटि राजसपालाई अथवा नयाँ पार्टीलाई दिनुहोस्। त्यो नयाँ पार्टी पनि भोलि राजसपामै चाहिँ अब जोइन भएर सरकार चलाउनु पर्ने स्थिति हुनसक्छ होइन। अब यदि बहुमत आएन भने, आयो भने त छँदैछ, त्यसमा दुई मात्रै भएन। तर आउँछ भने अपेक्षा चाहिँ अब हाम्रो निमेश लम्सालज्यूले भनेअनुसार जुन अहिले नयाँ प्रवेश गर्नुभएको छ नि, अब हाम्रो कोइराला को भन्नु भने एआइजी हुनुहुने उहाँ भए, अब आउनुपर्ने त अझ अब हाम्रो त्यो पूर्व आइजी हुनुहुन्छ सर्वेन्द्र खनाल जस्तो मान्छे पनि आउनुपर्ने थियो, किन आउनु भएन? अनि अर्को कुरा सुनेको छ एकदम राम्रो, डाक्टर चाहिँ अब सुरेन्द्र केसी जस्तो अब अरू अरू डक्टरहरू धेरै हुनुहुन्छ, तर उहाँहरू जस्तो व्यक्ति अब आउँदै हुनुहुन्छ भनिसकेपछि त यहाँ त बहुमत त नआउने त कुरै छैन। र अब हाम्रो अजयजीले उठाउनु भएको एउटा कुरो छ, जुन हामी चाहिँ साङ्गीतिक कार्यक्रम लिएर चाहिँ अब सहर सहर जाने, विशेष सहरमा गाउँमा जानेहरू छँदैछन्, गाउँमा पनि जानु पऱ्यो, किन सङ्गठन त अझै पनि बढाउनै छँदैछ, अझै पनि 1 महिना 2 महिना त टाइम छ नि त, बढाउन सकिन्छ। जति सामाजिक सञ्जालमा पुग्ने ठाउँसम्म अब पुगिहालिन्छ, होइन भने त्यहाँ पनि गाउँमा गएर पनि त्यो गर्नुपर्ने स्थितिहरू छन्। अब अहिले अबुझ कोही मान्छे छैनन्, हेर्नुहोस् एक फोनको भरमा चाहिँ हामीले दसौँ बिसौँजना मान्छे कलेक्सन गर्न सक्ने स्थितिहरू छ। त्यो भएर हामीलाई ढुक्क छ। अब हामीले विदेशबाट बस्ने व्यक्तिहरूले अब हामी नैतिक र एउटा भावनात्मक अब हल्का फुल्का सकेको आर्थिक अब भनौँ हामी भौतिक रूपमा त हामी गर्न सक्दैनौँ, त्यहाँ हामी छैनौँ अहिले होइन। त्यहाँबाट हामीबाट हुने जति सक्ने सहयोग हामी गर्न तयार छौँ। तपाईँहरू एकदम खुलेर राख्नुहोस्। र अब मलाई त लाग्छ हाम्रो अजयजी भनेको चाहिँ अब सामाजिक सञ्जालको विचार हो, अजय श्रेष्ठ मात्रै होइन, जस्तै रवि मात्रै होइन, रवि विचारमा हो नि त, विचारमा लागेको नि त हामी रविको पछि। अहिले यो प्लेटफर्ममा पनि हामी चाहिँ के अरे के भन्छ हाम्रो अजय श्रेष्ठको विचारमा लागेको नि त, अजयको क्षमा लागेको नि त। यो विचारलाई फलो गर्ने भने देश चेन्ज गर्नु धेरै टाइम लाग्दैन क्या। यो विचारलाई नै हामी रेस्पेक्ट गरेर त्यसलाई कार्यान्वयन गर्ने हो भने देश 5 वर्षमा परिवर्तन हुन्छ, गरेर छोड्छ। यस्तो मान्छेहरू धेरै निक्लिसकेको छ विदेशमा, हामी धेरै छौँ, धेरै लगानी गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले रोजगार दिनुहुन्छ। जुन एउटा म कुरा थोरै कोट्याइहालेँ, हाम्रो छ नि गगन थापालाई हामीले सबैले प्रधानमन्त्री बन्नुपर्छ भन्ने नै लागेर हाम्रो रवि लामिछानेले चाहिँ त्यो ठाउँ छोडिदिएर उहाँ त्यहाँबाट चुनावबाट लडेर आउनुभयो नि। यदि रविले उठाइदिएको थियो त्यहाँ एकजना मान्छे भने ऊ जित्दैन थियो नि, ऊ हार्थ्यो नि। त त्यो गुण त उसले मजाले पोख्यो 5 वर्षभित्रमा, 2-3 वर्षभित्रमा। अब यो राम्रो पोइन्ट हो, यो हाम्रो लागि एकदमै गुड पोइन्ट हो। यति यसरी बाटो देखाइदियो, हामीले अब फलो गर्नु के गर्नुपर्ने भनेर हामी सिक्यौँ नि, उनीहरूले सिकायो कि। त्यो भएर अब काङ्ग्रेस एमाले चुप लगाएर बस्नुहोस्।
अब छोट्याउनुहोस् ल, शिशिरजीको पालो अनि त्यसपछि दिपेन्द्रजीको पालो, राजीवजीको पालो।
हजुर हस्, thank you. ल म यति नै भन्ने ल। त्यो भएर सबैले एकचोटि सम्झिनु होला है त।
ल
नमस्ते। ल ओके ल।
हस् हस् ल, निर कुमारजी साह्रै माया गर्नुहुन्छ होइन?
म लिउँ न है थोरै।
ए हुन्छ, हजुर काममा हुनुहुन्छ क्यारे? हो ल, यदुनाथजी लिनुहोस्। मैले 30 सेकेन्ड कुरा जोडेँ यदुनाथजी, सरी है। तल धेरै खराब कमेन्ट गर्नुहुन्छ, यहाँ हेर्नुहोस् त चेलीहरू बसिरहनु भएको छ। तपाईँहरू जति पनि नयाँलाई माया गर्नुहुन्छ, चाहे त्यो घन्टी होस्, चाहे लौरो होस्, मायाको ढिस्को होस्, जेसुकै होस्, नयाँ उनीले नराम्रो नलेख्नुहोस् न। तपाईँले नराम्रो लेखेपछि हामीले उनीहरूलाई कसरी तान्न सक्छौँ भन्नु त? उसले नराम्रो लेखे, हामीले नराम्रो लेखेपछि के हुन्छ भन्नुहोस् त? हामी पनि त नराम्रो हुन्छौँ नि। त्यो भएर त्यो कमेन्टलाई वास्तै नगर्नुहोस्। यहाँ डिलिट गरेर साध्यै लाग्दैन, ब्लक गरेर साध्यै लाग्दैन। देखेको एकदमै नराम्रोलाई चाहिँ मैले ब्लक गरेको छु है त। हामी सबै सभ्य हौँ। ल यदुनाथजी राख्नुहोस्, अनि त्यहाँबाट शिशिरजीको पालो। Thank you.
सबैजनामा म नमस्कार भन्दै आज म धेरै खुसी छु कि मेरो छिमेकी दाई विश्वराज पोखरेल, लगभग हाम्रो 2 मिनटको वरतिर परतिरको घर हो। विश्वराज पोखरेल स्वतन्त्रमा पार्टीमा आउनुभएकोमा म धेरै खुसी छु, पहिलो कुरो। अर्को कुरो, मैले जुन हस्ताक्षर सङ्कलन गर्दा यहाँ साथीहरूलाई मैले के भनेको थिएँ भने तपाईँहरूको असली फोन लाग्ने नम्बर दिनुहोस् है। यो नम्बर राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा हाम्रो रेकर्ड रहन्छ। त्यो रेकर्ड हाम्रो जुन दिन रवि लामिछानेको पेशी तोकिएको दिन रवि लामिछानेको वकिलहरूले अदालतमा यी सबै हाम्रा चाहिँ हामीले हस्ताक्षर गरेका फाइल लिएर जानुहुन्छ र त्यो अदालतबाट हामी कसैलाई यो सही छ कि छैन भनेर फोन आउन सक्छ। त्यो भएको कारणले असली र हामीले प्रयोग गर्ने नम्बर दिनुहोस् है भनेको थिएँ। यो प्रक्रिया भएन। यो म यो कानुनसँग त्यति दक्षता त छैन, तर यो प्रक्रिया गर्नु पर्थ्यो जस्तो लाग्थ्यो मलाई। रवि लामिछानेको वकिलले चाहिँ यो हस्ताक्षर पार्टी कार्यालयबाट त्यो 40,000 हस्ताक्षरको फाइल लगेर अदालतको अगाडि फ्याँक्नु पर्थ्यो जस्तो एउटा पोइन्ट, हाम्रो एउटा पोइन्ट पनि हुन्थ्यो होला जस्तो लाग्थ्यो मलाई चाहिँ। यो मैले यो कानुनले कतिसम्म दिन्छ या दिँदैन त्यो चाहिँ थाहा छैन। मैले यो अघिदेखि मैले यही भन्नको निम्ति मलाई माथि तान्नुहोस् न भनेको थिएँ। यो प्रक्रिया अब आउने पेशीमा यो पनि गर्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ? मैले अरू विषयमा धेरै बोल्न चाहिनँ। हस्, धन्यवाद। हाम्रो ओखलढुङ्गामा अब यी पुराना यी हिजो अस्तिका यी कर्मचारी विधेयकहरू, यी जालझेल गर्ने राजनीतिहरूको अब अन्त्य हुन्छ जस्तो लाग्छ मलाई, किनभने हाम्रो विश्वराज पोखरेल आउनु भएको छ आगामी निर्वाचनको निम्ति। उहाँ ओखलढुङ्गाबाट पक्कै लड्नुहुन्छ भन्ने लाग्छ। हस् त, म यति भन्दै ल म अहिले बिदा भएँ।
हस् हस् यदुनाथजी, सायद 40,000 होइन 40 लाख होला सायद हस्ताक्षर सङ्कलन भएको। ठिक छ ल, शिशिर ओली 40 लाख।
40 लाख हो।
शिशिर ओलीजी हजुर राख्नुहोस् त ल।
सबैलाई नमस्कार अल्पयात्रीजी। अनि म ठ्याक्कै अहिले फेरि ठ्याक्कै मेरो ब्रेक सकियो, म चाहिँ अलि बोल्न नमिल्ने अवस्था आयो अहिले। ठिकै छ, म तल बसेर सुन्छु अहिले चाहिँ, अर्कोचोटि बोलाउँला नि त है।
केही छैन। यो शिशिर ओली भने त हाम्रो पहिलादेखिको हो कि भने आवाज त तपाईँको अलग छ है।
होइन, म पहिल्यैदेखिको, पहिले एकदमै स्टार्टिङदेखिको हो म, होइन। मेरो घर चाहिँ रोल्पा हो, जन्म घर चाहिँ रोल्पा, अहिले बस्ने चाहिँ दाङतिर हो। अब दाङतिरको रास्वपाको लागि त खासै चिन्ता भएन, रोल्पातिरको अलिक बढी चिन्ता लागिरहेछ मलाई त्यो बारेमा। त्यो भएर त्यो रोल्पाको बारेमा अलिकति यो प्लेटफर्ममा कोही रोल्पाबाट आउनुहुन्छ भने रोल्पाको लागि पनि बोलिदिनु होला भन्ने मेरो एउटा आग्रह हो। अरू त सबै ठिकै छ।
हजुर हस् हस्, हजुरलाई धन्यवाद। ल अब दिपेन्द्रजी राखौँ त, लगभग लगभग कार्यक्रमको अन्त्यमतिर छौँ हामी है। ए ल डायमन्डजी आउनुभयो, डायमन्डजी एकछिन हेर्नु है त।
अल्पजी, एउटा सानो कुरा बोलौँ है अल्पजी म।
हजुर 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 हजुर।
यदुनाथजीले एउटा जिक्र राख्नु भएको थियो, यो 40 लाख हस्ताक्षर भएको चाहिँ लगेर कोर्टमा पेस गर्ने कानुनले दिन्छ कि दिँदैन भनेर भन्ने हिसाबले मैले मेरो अनुभव, मेरो दिमागले भ्याएसम्म चाहिँ कुनै पनि कुरालाई आज प्रमाणको हिसाबमा लिनको लागि चाहिँ कन्सेन्ट फर्म भन्ने हुन्छ। यो 40 लाख हस्ताक्षर भनेको चाहिँ एज अ कुनै पनि कुराको प्रमाणको आधारमा हामी भोलि युज गर्न सक्छौँ भनेर भन्ने हिसाबले गराइएको हस्ताक्षर नभएको हुनाले गर्दाखेरि त्यसलाई एज अ प्रमाण यो यस्तो छ भनेर भन्ने हिसाबले अदालती हिसाबमा त्यो पेस गर्नलाई त्यति उचित नहोला भन्ने लाग्छ मलाई। र त्यो हिसाब त्यताबाट त्यो प्रक्रियाबाट जानु चाहिँ ठिक हुन्छ होला जस्तो लाग्दैन, किनभने हरेक व्यक्तिहरूको कन्सेन्ट फर्म छैन नि त। परिआएको खण्डमा यसलाई आज प्रमाण तपाईँहरूले पेस गर्न सक्नुहुन्छ भन्ने हिसाबको कन्सेन्ट नभएको हुनाले त्यो चाहिँ सानो जानकारी है मैले भनेको।
ल डायमन्डजी मेरो ब्रेक सिद्धिएको छ होइन। ल दिपेन्द्रजी हजुरको पालो छ, बोल्नुहोस् त ल। डायमन्डजी हेर्नुहोस् है। ल खोइ यहाँ त सुनसान भयो त।
एक दिन खाना खान्छु भन्न पनि पाउँदैन अल्पयात्री गिरी यार तपाईँ त।
एक दिन खाना खान पनि दिएनन् हौ बिचरालाई है। एकछिन खाना, एक दिन होइन एकछिन भन्नु न हौ।
आज माधुरीजीले अब लु त।
माधुरीजीले अब के भन्नु र, खै मलाई तपाईँहरूको जस्तो अलिक चलाउन आउँदैन कि प्र्याक्टिस गर्नु हजुर हजुर हजुर।
होइन ठिकै छ, आइहाल्छ।
एक दिन त उहाँले कस्तो राम्रो चलाउनु भएको थियो, 200-300 जना भएको थियो उहाँकोमा पनि।
मैले खाना खाँदैछु यता।
खतरा
मैले लाइभ खोलेको बेलामा त्यही भनेको त, म त आत्तिएको नि त त्यो दिन त।
प्रस्तुता खर्दा फेरि उहाँलाई त्यो सबै थाहा रहन्छ भित्रको कतिपय कुराहरू होइन, त्यहाँ अलिकति चाहिन्छ नि त टेक्निक।
हो,
कहिलेकाहीँ त साह्रै नै लेख्ने मान्छे नै आउनुहुन्छ, यो अब
चाहिन्छ नि, त्यही भनेको। अब म त यहाँ अघि एक दुईजना यहाँ के अरे बौला मान्छेहरू पनि आएर चाहिँ मलाई दुनियाँभर मन परी भनिरहेको थियो। म यसो अनुमान गर्छु क्या, नआउनु त आइसक्नुभयो एउटा लाइभमा, यत्रो मान्छेहरूले हेरेको छन्, उ गरेका छन्। एउटा कसै मान्छेको न मलाई व्यक्तिगत हिसाबले चिन्नुहुन्छ न मैले उहाँहरूलाई चिन्छु है। सोसल मिडियामा त्यसमा पनि म अजयजीको लाइभमा हो धेरै आएर यसो बस्ने, गेस्टमा बस्ने उ गर्ने, न म त्यस्तो उच्छृङ्खल तरिकाले बोल्ने मान्छे हुँ, न कुनै प्रतिक्रियाहरू त्यस्तो मान्छेलाई भड्काउ तरिकाको दिन्छु। ओहो शब्दहरू यस्तो आउँछ है लेख्नलाई, त्यो कसरी लेख्न सक्नु होला भन्छु, यसो प्रोफाइल गरेर हेर्छु, सबै फेक राख्नु भएको छ होइन। अनि मानसिकता अध्ययन गर्छु क्या मैले मान्छेको, यो कस्तो मानसिकताबाट उपज भएको व्यक्तिहरू होला, के खालको अभिव्यक्तिहरू दिने होला, एउटा छोरी मान्छेप्रति लेखिएका शब्दहरू ती कसरी उ गर्नुहुन्छ होला, त्यो उहाँहरूको घर परिवारभित्रको कुनै एकजना व्यक्तिलाई कसैले त्यसरी उजागर गरेर लेख्यो भने उहाँहरूलाई कस्तो फिल हुन्छ होला, मलाई त्यस्तो लाग्यो क्या। शब्द तपाईँले त्यो उच्चारणै गर्न नसक्ने शब्द क्या। म अहिले त्यो अघि मेरो बारेमा म्यासेज लेख्ने मान्छे अहिले पनि यहाँ म्यासेज कुदाइराखेको देखेको छु मैले यहाँ होइन। अनि म छक्क पर्छु, न उसँग मेरो व्यक्तिगत चिनजान, न म उसको प्रोफाइल कहिले गएको छु, न मसँग फ्रेन्ड छ, जिन्दगीमा कहिल्यै नदेखेको मान्छेले यहाँ सोसियल मिडियामा आएर आफ्ना भनाइहरू राख्ने एउटा लेडिज मान्छे भएर पनि म बोल्नुपर्छ किन र भनेर तपाईँहरूले प्रायोरिटी दिनुहुन्छ, तपाईँहरूले दिनुभएको, तपाईँहरूले चिन्नु भएको छ म कस्तो खालको मान्छे हुँ भनेर, म कुन ठाउँमा बसेको छु भनेर भन्ने पनि तपाईँहरूले थाहा पाउनु भएको छ। भने चाहिँ एउटा लेडिज मान्छेहरूलाई गर्ने व्यवहार क्या, अब सोसियल मिडियामा आयो, चलाउन पाइयो, लेख्न पाइयो, भन्न पाइयो भनेर भन्दैमा पनि यति हदसम्म नगिरौँ के, त्यो कुनै अर्को व्यक्तिलाई गिराउनपट्टि र त्यसलाई प्रयोग गरेका शब्दहरूले फर्केर तपाईँ नै र तपाईँकै घर परिवारलाई प्रभावित हुन्छ त्यो कुराले। त्यसले गर्दाखेरि प्लिज अलिकति म्यासेजहरू लेख्दाखेरि र आफ्ना कुराहरू लेख्दाखेरि अलिकति सभ्य भएर र अलिकति मान्छेले पढ्न लायकका म्यासेजहरू लेख्नुहोस्। 2000-2500 जना मान्छेले हेर्ने लाइभ हो यो भनेको, त्यसमा तपाईँले आफ्नो इज्जतको आफैले धज्जिया उडाउनु भएको छ भन्छु क्या म चाहिँ त्यस्तो मान्छेहरूलाई। यति घिनलाग्दो म्यासेज लेखेको कि यति यति घिनलाग्दो म्यासेज लेखेको, अजिब छ क्या दुनियाँ देखेर के। दुनियाँको मान्छे हाम्रै दाजुभाइ, हाम्रै नेपाली दाजुभाइहरू हो है। तपाईँले समर्थन जोसुकैलाई गरे पनि, जुन पार्टी तपाईँको आस्था विश्वास जतापट्टि भए पनि, पहिलो कुरो त तपाईँ पनि नेपाली हो, म पनि एउटा नेपालीको छोरी हो नि त। नेपालीले नेपालीमाथि गर्ने व्यवहार यस्तो हुन्छ, अनि त्यहाँबाट हामी अरू दुनियाँसँग कसरी लड्ने र भनेको, आफ्नै दाजुभाइहरूसँग लड्न सकिँदैन। अनि त्यो भएकोले गर्दाखेरि अलिकति आफूले लेखेका कुराहरूप्रति र आफूले कसैलाई आँच लगाएका कुराप्रति एकचोटि मनन गर्ने पनि त व्यवहारमा उतार्न खोजौँ क्या। त्यो कतिको जायज छ। मैले तपाईँलाई त्यति मेसेज लेखेर रातभरि निन्द्रा राम्रोसँगले लाग्छ कि लाग्दैन हो, त्यस्तो कुरालाई पनि अलिकति अध्ययन गर्नु होला। यो स्पेसल्ली त्यो नकारात्मक मेसेज लेख्ने दाजुभाइहरूका लागि भनेको है मैले। ल धन्यवाद।
होइन, कतिपय त्यस्ता म्यासेजहरू चाहिँ उयो आफूले देखा नदेखै गर्नुपर्ने पर्ने हुन्छ। कतिपय चाहिँ एकदमै त्यो मुटुमा बिच्ने हो।
त्यो देखिँदैन भनेर त्यो चुप लागेर बस्नु पनि एक प्रकारको पाप हो है अल्पजी। किन भन्नुहुन्छ भने हो इग्नोर गर्नुपर्छ, इग्नोर गर्ने हो, त्यो इग्नोर गर्नुपर्छ भन्ने हो, ठिक हो त्यो कुरा होइन। तर कस्तो र कस्तो प्रसङ्गमा लेखिएको हुन्छ भनेर भन्ने हिसाबको कुरा क्या। अब अझै लाइभमा आएर कि मैले त्यस्तो भड्काउ तरिकाको अभिव्यक्तिहरू दिएको भएदेखि एउटा कुरा, कि त एकदम उच्छृङ्खल खालको शब्दहरू प्रयोग गरेर बोल्ने नेचरको मान्छे म भइदिएको भए पनि ल ठिक छ, एउटा कसैको क्यारेक्टरलाई पोइन्ट गरेर कसैले मेसेज लेख्छ भने त्यो व्यक्तिको आचरणसँग मेल खाने त हुनु पर्यो नि। न म त्यो आचरणको मान्छे हो है। अब तपाईँहरूसँगै अजयजीसँग चिनजान भएको कत्रो भयो, अजयजीको लाइफमा आइसक्दाखेरि पहिलो प्राथमिकतामा राख्नु भएको हुन्छ उहाँले भनेपछि त म कस्तो खालको मान्छे हो भन्ने कुरा त एउटा लाइभ होस्टरलाई पनि त थाहा छ नि त, त्यत्तिकै त उहाँले पनि तान्नुहुन्न नि त मलाई होइन। अनि यहाँ तल आउने मान्छेले चाहिँ मलाई एउटा प्रोफाइलमा पिक्चर देखेको आधारमा उहाँहरूले मेरो प्रोफाइल गएर भिजिट गर्न सक्नुहुन्छ, मैले बनाएका भिडियोहरू, मैले सुन्ने म्युजिकहरू कस्ता खालका छन्, त्यो कुराले पनि एउटा व्यक्तिको आचरणलाई व्याख्या गरिराखेको हुन्छ भनेपछि उहाँले त यति थर्ड क्लास म्यासेज लेख्नुभयो कि यति यति तल्लो स्तरमा गिरेर म्यासेज लेख्नु भएको थियो कि त्यो म्यासेज, त्यस्ता म्यासेज लेख्ने मान्छे आफै कुन आचरणको होला भनेर म दङ्ग परेको क्या। त्यो हिसाबले चाहिँ अलिकति मलाई उ गरे र त्यो यस्ता यस्ता हिसाबमा कहिलेकाहीँ बोल्नु पनि पर्छ क्या, सधैँभरि लुकेर मात्रै पनि हुँदैन क्या।
नै माधुरी।
म एकछिन बोलेँ है, एक मिनट।
हजुर हस्।
एक मिनट, एक मिनट, अनि राज खनालजी बोल्नु होला।
धन्यवाद अजयजी। ए ल ल ल, अजयजी नमस्कार है।
तपाईँ बोल्नु होला त्यसपछि। सबैभन्दा सरी भन्न चाहन्छु,
माधुरीजी लगायत सम्पूर्ण हाम्रो डायमन्डजी, त्यसपछि
म एकछिन बोल्दै थिएँ होइन। सबैभन्दा पहिला त एकदम सरी भन्न चाहन्छु म होइन। यो कहिलेकाहीँ के हुन्छ भने ए शान्तिको जी उहाँलाई पनि एकचोटि तानौँ है। अनि अब 2 बज्न लाग्यो, हामी धेरै बेर त बस्दैनौँ।
मैले एक मिनट है अजयजी, त्यसै तपाईँ बोल्नु है।
ल ल ल,
मैले जस्तै भने मैले अलिक धेरै बोलिनँ, जस्तै माधुरीजीले भन्नुभयो यस्तो कमेन्ट गर्छु भनेपछि जस्तै तपाईँ ऐ त्यहाँ कत्रो डिस्कस पऱ्यो, म तल बसेर हेरिरहेको थिएँ होइन, भानुजी भानुजी भन्नुभयो, अर्को भाइ आयो हो। यो लाइभमा चाहिँ यसरी बोल्ने यस्तो मान्छेहरूलाई तपाईँले नतान्नु होइन। ठिक छ, तपाईँहरूको चाहिँ ऊ छ भने के हुन्छ भन्दाखेरि तपाईँले भनिसक्नु भएको, तर चाहिँ त्यहाँ आएर चाहिँ त्यस्तो झगडा गर्ने लाइभ होइन नि त तपाईँको, त्यो डिस्कसन लाइभ होइन। यो लाइभ भनेको कस्तो भने त सबैले हेरेको नि त, 2 मिलियन 3 मिलियन मान्छेले हेरिरहेको हुन्छ। त्यहाँ चाहिँ अब भानुजीले भन्नुहुन्छ, भानुजीले पनि कसैको कुरा नसुन्ने, अनि तपाईँले भनेको कुरा पनि नसुन्ने, अनि त्यो उहाँकै जिद्दी सुन्न पनि उहाँको लाइभ पनि मैले हेरिरहेको हुन्छु कतिखेर होइन, तल बसेर कसै उहाँ कसरी बोल्नुहुन्छ भने हो। यस्तो कुराहरू चाहिँ अलिकति ध्यान दिनपर्छ होइन, आफ्नो बोर्डको लागि पनि। हामी भनेको त राम्रो मान्छे आउँछ होइन, सबै हुन्छ, राम्रो राम्रो सबैलाई टाइम दिनुहुन्छ तपाईँले, ल 1 मिनट 2 मिनट 3 मिनट भन्नुहुन्छ होइन, हामी बोल्छौँ ल ठिक छ भने सकियो होइन, मेन पोइन्टमा बोल्यो सकियो। तर चाहिँ त्यो लफडा गर्ने झगडा गर्ने यताउति त्यो त होइन नि त, हो कि होइन भन्नु त अजयजी?
ल thank you तपाईँलाई, thank you Raj खनालजी। अँ अजय सर, ल हजुरले के भन्न खोज्दै हुनुहुन्थ्यो?
मैले चाहिँ के भन्नु खोजेँ भने नि, यो लाइभमा चाहिँ कहिलेकाहीँ यस्तो हुन्छ। यो अस्ति एउटा दिनेश भाइको लाइभमा गइरहेको थियो होइन, त्यहाँ यति धेरैवटा मान्छेले कपी पेस्ट गर्यो कि मलाई चाहिँ ए यस्तो फटारे यहाँ रे उहाँ रे अवसरवादी रे 2 जिब्रे रे 3 जिब्रे रे दुनियाँ भयो क्या। अनि उनीहरूले त्यो लाइभ कमेन्ट कुदाइराखेको छ कुदाइराखेको छ, त्यो अर्को कमेन्ट देखि नै राखेको छैन। अनि त्यो चाहिँ कमेन्टलाई न म्युट गर्छ न ब्लक गर्छ, केही पनि गर्दैन त्यो दिनेश भाइ। अनि दिनेश
म पनि परेको थिएँ उहाँको लाइभमा, सही भन्नुभयो।
के गर्छ थाहा भएन मलाई त होइन। म अनि हत्तपत्त जाँदिनँ क्या अहिले त्यो दिनेश भाइको लाइभतिर पनि म अलिक त्यो हत्तपत्त जाँदिनँ म। अनि त्यस्तो कन्ट्रोल पनि नगर्ने केही पनि नगर्ने। अनि मोडिरेटर चाहिँ फेरि त्यो माथि नै रहेछ क्या, तपाईँको बोर्डमै रहेछ त्यो मोडिरेटर बहिनी चाहिँ। अनि त्यो बहिनीले चाहिँ के गरिरहेको छ भने त्यो म्युट गर्नुपर्छ यहाँ हो भनेर करायो। अनि त्यो बहिनीले चाहिँ त्यो म्युट गर्नु मिल्दैन होला, त्यो तपाईँलाई लेखेको कमेन्ट रे क्या मलाई। अब भन्नु त अब यो सिसाभित्रबाट तानेरै बहिनी भए पनि एक चड्कन दिउँ जस्तो लाग्ने क्या मलाई, अब छैन। अनि त्यो कुलमान दाईको त्यहाँ, अनि कुलमान दाईको त्यो के भाइको के पार्टीको के उसमा चाहिँ त्यो गएको थियौँ हामी होइन। हो त्यस्तै अब यहाँ यस्तो हुन्छ, अब यहाँ कन्ट्रोल गर्नु अलिक सकिँदैन, किनभने नि अब यहाँ कस्तो भयो भने नि यो जस्तो म स्वतन्त्र भएर बोलिरहेको बेलामा चाहिँ ल ठिकै छ, एउटा दुईवटा अहिले गहिले त्यो बानी परेको नसा लागेको मान्छेले चाहिँ जस्तो घरमा संस्कार पनि त्यही चल्ने अनि दायाँ बायाँ पनि त्यही चल्ने, त्यस्तो खालको पनि हुन्छ नि त। अब बाटोमा पनि कति हेर्नु त डेन्ड्राइट सुँगेर बस्ने मान्छेहरू कोही मस्त त्यो नसामा चाहिँ गरेर बस्ने, त्यसलाई के आफन्त के अर्का, त्यो गाई बस्तुभन्दा पनि त्यो चर्को के खत्तम, त्यो जनावरभन्दा पनि घटिया क्या, त्यस्तो खालको मान्छेहरू पनि यो लाइफमा जोडेको हुन्छ नि त। अनि त्यो मान्छेहरूले त्यस्तो खालको चाहिँ कमेन्ट गरे, उसको बानी नै त्यो दायाँ बायाँ त्यो विचार सिचार सुन्दैन, त्यहाँ चाहिँ कसरी कमेन्ट कुदाउने भन्ने मात्रै हुन्छ। त्यस्तो खालको मान्छेहरू पनि एउटा दुइटा आउँछ, त्यसलाई त कन्ट्रोल गरेर त्यसलाई हामी ब्लक गर्न सक्छौँ होइन। अर्को कुरा भनेको चाहिँ यहाँ के हो भने यो अहिले अपोजिटमा अलिकति किन यहाँ गलत कमेन्टहरू दुई चारवटा आउनु सक्छ।